Welcome to another episode of Nepali Lifestyle with me, your boy Girish. I know you guys been missing me. म तपाईँलाई एकदम मिस गरिरहेको छु। It's been a lot of time होइन, म तपाईँको भ्लग गरिरहेको छुइनँ। I have not been uploading videos on YouTube किन भन्दाखेरि I have a situation. अस्ट्रेलियामा अलिकति एक्सिडेन्ट भयो खासमा, स्टेजबाट पर्फर्म गर्दा गर्दै अलिकति मोनिटर स्पिकरमा सुनिएको थिएन। सो अलिकति अगाडि गएर I can't explain right now. Just basically अगाडि गएर मैले गाइरहेको बेलामा लडेँ अनि यहाँ लेफ्ट खुट्टामा 7वटा टाँका लाग्यो। अहिले त म इन्जोर्ड ठिक भइसक्यो, स्टिच पनि निकालिसक्यो। 14 दिन स्टिच राख्नु परेको थियो। यहाँ पनि ब्रुज थियो, यहाँ पुरा ट्राइसेप जस्तो निक्लेको थियो, पुरा निलो दाग भएको थियो। मेरो आइफोन अगाडि पछाडि पुरै फुट्यो, सायद त्यसले गर्दा पनि यहाँ टियर भएन होला। Thanks to iPhone man, नभए त्यो यस्तो फुटेको छ कि मेरो फोन, I can imagine मेरो फोन नफुट्यो भए डाइरेक्ट झन् यहाँ लाग्यो भए त यहाँ पनि टियर हुन्थ्यो होला। अनि बडीमा पनि टियर भएको थियो। सो म धरानमा बसेर मजाले रेस्ट गरेँ। This is just an update vlog, don't expect anything in the vlog. अघि मैले भ्लग गर्न खोजेको पनि हो, तर भ्लग गर्ने बानी पनि छुटिसकेको छ, अलिकति मैले जानिनँ क्या। सो म हिजो भर्खर काठमाडौँ आएको। हिजो म काठमाडौँ आउनुभन्दा पहिला I was planning, म धरानदेखि काठमाडौँसम्मको ट्राभल किनभने साथीहरूसँग आइरहेको थिएँ, कुल साथीहरूसँग थिएँ म। So I was planning to do a whole vlog, travel vlog, scene पनि दामी हुन्छ भनेर, but I couldn't do it man. I started घरबाट। Check out this footage. आज चाहिँ म काठमाडौँ जाँदैछु किनभने शनिबार मेरो प्रोग्राम छ नितेश जङ कुँवर एन्ड अल्सो एड्रिन प्रधान। सबैजना सुतिरहेछन्। वेन्ट्रेस पनि बुढिया पनि यहाँ। वेन्ट्रेस पछि भेट्छु ल म आएर। What's up everybody, we got Ganga Pradhan in the house, but he's not going to Kathmandu. हामीसँग काठमाडौँ जाने चाहिँ यहाँ दुईजना ब्रदरहरू है, लाइक सिब्लिङ्स ब्रदरहरू, दाइ भाइ सेम सेम फेसहरू। And Prashant Sharma from Urja Band.
Hi everyone.
अनि ब्रोको इन्ट्रोडक्सन रोशन होइन, Roshan Sharma from Urja Band. Let's go. These guys are traveling to Hong Kong. अनि साथमा चाहिँ हङकङ जानलाई चाहिँ ऊर्जा ब्यान्ड प्लस सुगम पोखरेल।
सुगम पोखरेल।
गङ्गा दाई चाहिँ हामीसँग बाटोसम्म के छ, कहाँमा काटेको कतिजनाले हेरेर रे?
खै अहिले मैले पछिल्लो समय त अब कति पुगेँ होइन, अब पहिला चाहिँ 3 लाख कटिसकेको देखेको थिएँ।
3 लाख कटिसक्यो। त्यति हो मामाको लु। दाइ मामा आउनुभयो, मामा
ठिक हो,
राम्रै छ,
आउँदै हुनुहुन्छ।
ठिक छ, रमाइलो भइरहेछ, सही हो।
रमाइलो।
Cheers, life is beautiful guys, let's go. अर्को ब्रदर पनि जोइन गरिसक्नु भएको छ।
मामा
Say hello to my Gorkhali bloods.
दिनेशलाई।
यहाँ See you. Tata. Seat belt on. सही हो। अनि त्यसपछि त मैले गर्नै जानिनँ कि, मैले बिर्सेँ कि I was driving and I was the only one driving. मलाई आफूलाई मनपर्ने एरियामा छम्पीतिर यहाँ भैँसेपाटी माथि एरियामा आइपुगेको छु। Enjoying this beautiful scenic serene location. Just मजा आएर छ life guys. I am doing fine now. I be back with the vlogs. र मैले कम्पनीलाई गाइजहरू पनि लिएर आएको थिएँ होइन, गाइज आउनु त। सो यहाँ आउने बेरसम्म पनि एकजना फ्यान भेटेको थियो, त्यो फुटेज पनि रोल that footage. भाइले पनि भ्लग मिस गरेर रहेछ। कति दिन भयो मेरो भ्लग नआएको? धेरै भइसक्यो है, 3 हप्ता जस्तो भइसक्यो।
3 हप्ता।
के नाम तिम्रो नाम?
मेरो नाम Bikram Dahal.
Bikram Dahal, nice to meet you भाइ।
हस्
हाम्रो सेल्फी राम्ररी एडिट गरेर पोस्ट गर ल please.
हस्।
What's up, how you guys been? म अलिकति तपाईँलाई मिस गरिरहेको थिएँ, I know तपाईँहरूले मलाई मिस गर्नुभएको थियो, but I'll be back in the vlog. Let's go make this vlog, start this vlog, let's go. मुनितिर जाऊँ अलिकति लोन्ली ठाउँमा, किनभने बाइकहरू आउँछ अनि नोइज हुन्छ, नोइजमा के भ्लग बनाउने होइन, अलिकति शान्ति ठाउँमा जाउँ न। Let's go guys, let's go. Saurabh र स्पन्दन यहाँ मसँग छ। म जहिले पनि तपाईँलाई भ्लगमा भन्छु गो आउट हुन्छ नि, there is a lot of things happening. तपाईँ कम्प्युटर मात्र नबस्नु होला, तपाईँ अहिले भ्लग बन्द गरेर बाहिर गए पनि हुन्छ। Just enjoy life because there so many people out there. Interested कुराहरू, तपाईँलाई इन्ट्रेस्ट लागेको कुराहरू भइरहेको हुन्छ, तपाईँले बाहिर गएर एक्सप्लोर गर्नु भएन भने थाहा पाउनुहुन्न कि। भाइहरू है, विराटनगरदेखि चिनेको भाइहरू, मेरो भाइको पनि साथी हो, कजन साथीहरू। सो आज ह्याङआउट गर्न भन्दाखेरि त्यहाँ तपाईँको भ्लग पनि पसन्द मिल्छ भने पसाइदिनु न भन्दै थिएँ होइन। सो why not होइन। आएर खास भ्लग उहाँ इन्भाइट गरिरहेको छु मलाई त्यो अर्ग्यानिक फेयरमा। I might go there, म जान्छु होला सायद, hopefully I will go there and I will go there I think, किनभने म पनि I have to go out.
Yeah, he'll come there. Yeah, he'll come there.
म पनि जानु, मैले आफूलाई बानी पार्नुपर्ने छ क्या बाहिर गएर घुम्नलाई, अनि हुन्छ नि।
हजुर, एकदम एकदम दाइ।
सो बेसिकली मैले अहिले भ्लग नभएको कारण पनि I am spending so much time with my son, family, धरानमा नयाँ नयाँ फ्रेन्डसिप गरिरहेको छु। सो क्यामेरामा त्यति बोल्न पनि मैले बिर्सिरहेको हो कि खासमा, because I am enjoying so much life, camera बिर्सिन्छु कि म खासमा, त्यो भइरहेको। But I won't forget you guys. म लाइफ बिताउँदा बिताउँदै पनि त्यो मोमेन्ट्सहरू क्याप्चर गर्न चाहिँ म बिर्सिन्न। अब I try to get back in shape. Thank you for being with me. आज तपाईँ भ्लग हेर्न फिर्ता आउनुभएछ भने thank you so much. You guys are the notification squad. तपाईँ हुनुहुन्न भनेदेखि अहिले नोटिफिकेसन बटन थिचिदिइहाल्नुहोस्। र केटाहरू अलिकति के
हाम्रो अर्ग्यानिक फेयर हुँदैछ पाटन म्युजियममा। यो चाहिँ चैत 16देखि चैत 19 गतिसम्म हुँदैछ, which is on 30th March to 2nd April. So please, please, please do come to the organic fair and put a hashtag name like let's go organic Nepal.
Yeah, exactly.
मैले सुनेको अलिक अर्ग्यानिक अलिक एक्सपेन्सिभ पनि हुन्छ। How much expensive is organic?
Not much दाइ, जस्ट 10 to 15% मात्रै हो दाइ। because organic प्रड्युसर्सहरू यति धेरै छ क्या मार्केटमा होइन, अनि they don't have हुन्छ नि अब बायर्स क्या अहिले। The problem is that आउनु भयो।
जानु जानु, आउनु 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 काका। हजुर फार्मिङ गर्नुहुन्छ होइन?
एक्ज्याक्टली।
हजुर खेती गर्नुहुन्छ होइन?
खेती गर्नुहुन्छ नि,
के रोपेर?
आलु
आलु फर्टिलाइजर हाल्नुहुन्छ हाल्नु न? अहिले यत्तिकै
विषादी हाल्नुहुन्छ कि
विषादी
नराम्रो क्वेसन सोधेँ होइन, नडराउनु न।
विषादी हाल्नुहुन्न होइन?
अर्ग्यानिक भनिन्छ त्यसलाई, अर्ग्यानिक हो नि है।
अर्ग्यानिकै हो नि।
ए केटाहरू पनि हजुर जानु पऱ्यो अब यहाँ, उहाँलाई पनि भन्नु पऱ्यो नि कहिले।
बुवा हजुर पनि पाटन म्युजियम आउनु पऱ्यो होइन?
कहाँ?
पाटन म्युजियम 16, 17, 18, 19 4 दिने मेला छ होइन?
पाटन म्युजियम
16, 17, 18, 19
18, 19
हजुर, पाटन म्युजियमभित्र होइन अर्ग्यानिक मेला छ,
कहाँ पाटन म्युजियम भने कहाँ छ?
पाटनमै
दरबार स्क्वायर,
पाटन
दरबार स्क्वायर, पाटन
दरबार
ढोकामा के?
दरबार, पाटन ढोका।
स्क्वायरभित्र।
ए मङ्गल बजारको।
हजुर, मङ्गल बजारमै हो।
हो ठ्याक्कै त्यही, ठ्याक्कै त्यही।
हजुर, एकदम
बुवा पनि आइदिनु पऱ्यो होइन?
फ्री हो होइन?
फ्री इन्ट्री हो।
त्यहाँ के
त्यहाँ सबै अर्ग्यानिक प्रोडक्ट्सहरू हुन्छ, डिफ्रेन्ट अर्ग्यानिक प्रोडक्ट्सहरू हुन्छ, त्यो हेर्नुहोस्।
ल उहाँले स्टोरको उहाँ स्टल राख्न पाउनुहुन्न?
अनि हामीलाई यस्तो क्या, हामीले गोडमेलाहरू खेती गर्दा यस्तो गर्दा केही सहयोग गर्छ त्यसले?
ढिलो भइसक्यो के गर्छ।
गर्छ गर्छ, आउनु न।
गर्छ, आउनु न बुवा, त्यहाँ सब कृषि विज्ञदेखि
पाटन म्युजियममा 4 दिन, यो शुक्रबार, शनिबार, आइतबार, सोमबार एउटा अर्ग्यानिक मेला टाइपको गर्दैछन्।
शनिबार, आइतबार, सोमबार,
त्यहाँ चाहिँ जस्तो तपाईँ जस्तो अर्ग्यानिक फुडहरू, आलुहरू बनाउने हुन्छ नि फार्मरहरू आउँछन्, अनि त्यहाँ स्टलहरू राखेको हुन्छ। अनि हामी चाहिँ अब क्यामेराबाट हामी यङ यङ केटाहरूलाई पनि बोलाउँदैछौँ, जो जसले हेर्नुहुन्छ आएर अनि ट्राई गर्नुहुन्छ, किनेर लिएर जानुहुन्छ। अनि किनभने अर्ग्यानिक खानु भनेको त राम्रो हो नि त, फर्टिलाइजर भन्दा होइन, हेल्दी हो।
हो हो,
त्यही गर्दा त्यसलाई प्रमोट गर्नलाई, त्यसलाई मार्केटिङ गर्नलाई।
त्यही त मैले चाहिँ भन्न खोजेको के भने हाम्रो गोडमेला तपाईँलाई कुनै भाँडामा त्यो क्यारी भन्ने हुन्छ होइन, त्यसमा 20 दिन राख्नु, बिग्रियो भने फिर्ता लिन्छु म, कुरो बुझ्नुभयो?
हजुर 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 हजुर।
तर महँगो बेच्छु, महँगो लिन्छु।
अरूभन्दा 10-15 रुपियाँ अरूभन्दा अलिकति महँगो तर अर्ग्यानिक हो के हो?
अर्ग्यानिक त त्यही भएर तपाईँलाई 20 दिन मेरो गोडमेला राख्नुहोस् होइन, 20 दिनमा कुहियो
ल एक किलो गोलभेडा कति पर्छ यत्तिकै नर्मल गोलभेडा तपाईँकोमा?
अन्त 60 रुपियाँ चल्यो, हामी 75-80 रुपियाँ त्यस्तो हुन्छ,
75-80। कति पर्सेन्ट हो?
त्यही 20%
त्यस्तो हुन्छ।
20% जस्तो।
अनि बिग्रियो भने हामी फिर्ता लिने, तर हाम्रो गोडमेला त मैले त्यो गोडमेला त कुन सिजन गोडमेला लगाउँछु
डिपेन्ड्स दाइ।
त्यहाँ आउनु त, त्यहाँ त्यस्तो त कतिजना भन्ने मान्छे पाउला, डिस्ट्रिब्युटर भेट्नुहुन्छ होला त्यहाँनिर
मैले।
त्यही त,
होइन?
हो
हो, त्यो हजुरलाई त्यो एउटा प्लेटफर्म हो क्या, तपाईँलाई एकदम।
धेरै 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 मिलाएर आउनु न बुवा, मिलाएर आउनु न।
ल हुन्छ बाबु, हुन्छ हुन्छ
16, 17, 18, 19 यसो हेर्नलाई मात्र भए पनि आउनु
10 बजीदेखि 6 बजीसम्म।
हुन्छ बाबु,
होइन?
सो गाइज बेसिकली त्यही हो, उहाँ अर्ग्यानिक फार्मिङ गर्नुहुँदो रहेछ, उहाँले लाइक माइन्डेड मान्छेहरू भेट्ने ठाउँ हो त्यो।
हामीले नपुग्यो।
त्यस्तै किसिमको पेन्टिङ एक्जिबिसन भइरह होला, फोटोग्राफी एक्जिबिसन भइरह होला, के के भइरहेको हुन्छ। सो I mean जानुहोस्, रमाइलो गर्नुहोस्, त्यही भन्न चाहन्छु म। And keep watching my vlog. Thank you for watching guys. अब म भ्लग यति नै सकिन्छु। I just wanted to show my face and connect with you guys. So thank you for watching. If you made it so far, I really appreciate it. Much love and नयाँ साथीहरूलाई सब्सक्राइब मेरो च्यानल भनिदिनु होला। Drop in something beautiful in the comment section so that मलाई फेरि भोलि भ्लग गर्न मन लाग्छ, क्यामेरा उचाल्न मन लागोस्। र I have some rappers too, ऱ्यापरहरूको पनि भ्लग चाँडै नै आउँदैछ। I'll see you on the next episode. Life is beautiful है, don't forget that. Peace.
रोक्न सकिन्न आधी हुँ झिक्न सकिन्न, ज्वाला भई जलाउने छु टेक्न सकिन्न।
Yeah. You can't stop me.